बिस्तारै बिस्तारै यो मान्छेले केयरलेस गर्दै गयो। अनि के भनेर केयरलेस गर्यो भने, हुन्छ नि, बेविचार गर्दा हुन्छ, जाँडरक्सी खाँदा हुन्छ, छुँदा हुन्छ भनेर चाहिँ जुन जुन कुरा नछुनु भनेको थियो, सुन्नुहोस् है, अशुद्ध चिज, मरेको चिजलाई अशुद्ध भन्थ्यो। अनि सिंह मारिराखेर गएर सिंह पनि छोकै छ। फेरि सिंहको त्यो करङमा मौरीले डुँड लगाएछ अथवा चाका बनाएछ, त्यो पनि चाखेकै छ। अनि व्यभिचारी स्त्रीसँग पनि हिँडेकै छ। त्यसो गर्दै गर्दै सिमाना नाङ्दै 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 गयो। नाङ्दै नाङ्दै गइसकेपछि उसले परमेश्वरलाई मेरो भाषा हुन्छ हेप्दै हेप्दै गयो, हेप्दै गयो। उसले एडभान्टेज लिँदै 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 गयो। स्वर्गीय कुरालाई प्रमुखता दिएन। जिन्दगी एकैचोटि आउँछ, अघि पनि भनेको थिएँ, जिन्दगी एकैचोटि आउँछ। त्यसो गर्दै गर्दै गएपछि एउटा यस्तो समय आयो, रातो लाइन, रातो लाइन भनेको यहाँदेखि उता गइस् भने चाहिँ खतरा आयो भने रातो लाइन पनि क्रस गरेर गयो। हो, क्रस गरेर गइसकेपछि त के भयो, अस्ति तपाईँले हेरिसकेछ कि उसले चाहिँ भित्री आँखा, अघि दाजुले पनि प्रार्थना गर्नुभयो, भित्री आँखाभन्दा बाहिरी आँखाले हेर्न थाल्यो। जता केटी देख्यो त्यतै कुद्ने भयो, जता जे देख्यो त्यही कुद्ने भयो। अनि त्यसो हुँदै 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 गइसकेपछि अन्तमा त्यो मान्छे पलिस्तीको हातमा पक्ड्यो। पक्रेपछि उसको आँखालाई एकदमै कोट्याएर अब यस्तो केही एउटा करुवा जस्तोले कोट्याएर कडक कडक गरेर आँखा निकालेर, तँ तेरो त आँखा हेरेर आँखाले जता देखायो त्यतै हिँड्ने होइन त, त अर्काको छोरीलाई यसरी ताक्ने होइन त भनेर चाहिँ त्यसरी पहिला आँखा निकाल्यो अरे। आँखा निकालेर हातखुट्टा बाँध्यो भनेको छ। हातखुट्टा बाँधेर त्यहाँबाट जेलभित्र लग्यो। त्यहाँबाट फेरि हात फुकाएर चाहिँ अन्त खुट्टा बाँधेको छ, के के कस्तोमा बाँधेको छ, जाँतो पिस्नु अरे शत्रुको पछाडि, शत्रुको घरमा जाँतो पिस्नु लगायो। अनि लास्टमा अब यो मान्छेले मर्ने बेलामा के भन्दो रहेछ पढिराखौँ न। हो, मर्ने बेलामा भनेको चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ। 16 अध्यायको 30 पद पढ्नुहोस्।
अनि सिम्सोनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्।
यसो भने पलिस्तीहरूसँगै मर्न दिनुहोस्,
अनि तिनी भयभरको शक्ति लगाएर निहुरे।
शक्ति निहुरे, त्यो घर
तब त्यो घर ती शासकहरूमाथि र त्यसमा भएका सबै मानिसहरूमाथि ढल्यो।
शासकहरूमाथि ढल्यो,
अनि आफ्नो मृत्यु हुँदा तिनले जतिलाई मारे, ती मरेकाहरूको संख्या तिनले आफ्नो जीवनभरि मरेकाहरूको भन्दा बढी भयो।
मृत्यु हुँदा मारे, संख्या थिएन। मर्ने बेलामा के भन्दैछ सुन्नुहोस् ल, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। विश्वासीसँग कि सबजना सुन्नुहोस् है, विश्वासीहरूसँग चर्चमा सङ्गति गर्दा गर्दै, बाइबल पढ्दा पढ्दै, प्रार्थना गर्दा गर्दै मर्न पाऊँ भन्यो कि पलिस्तीहरूसँगै मर्न पाऊँ भन्यो? लु भन्नुहोस्,
पलिस्तीहरूसँग
राम्रो हो होइन? कति दुःख लाग्दो भने मर्ने बेलामा, त्यो पनि आत्माले छोडेर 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 जाँदा लास्टमा अनि उसले क्रम गुरुम अन्य जातिहरू पनि मर्यो, आफै पनि मर्यो। यसो हेर्दाखेरि यता हेर्नुहोस् त, राम्रो खालको मृत्यु भएन, घर लडेर चेप्टेर मर्यो आफै पनि, दुर्दशा राम्रो भएन। त्यो त मर्ने एक दिन सबै हाम्रो हिसाब किताब बुझाउने दिन आउँछ। मैले अस्ति उता कार्यालयमा पनि बताएँ, अनि दाजुहरू जानुभएको मिजोरीमा पनि बताएँ। एकखेप चाहिँ हाम्रो कफिन बक्सबाट हामीलाई लास्टमा जब बक्समा बढिहाल्छ त्यति बेला हामीलाई एकछिन उठेर यता हेर्ने, जिन्दगी जन्मेको दिनदेखि अथवा प्रभुलाई पाएको दिनदेखि हेर्ने मौका दिनुभयो र हामी यसो उठेर हेऱ्यौँ भने चाहिँ हामीलाई ओ प्रभु बेकारमा मैले सबै जिन्दगी बर्बाद गरेछु, सबै बर्बाद गरेछु, उल्टापाल्टा नै गरेछु भनेर फेरि पुक्लुक्कै सुत्नु नपरोस्। हामीलाई चाहिँ कस्तो होस्, हामीलाई मानिलिउँ कफिन बक्सबाट उठ्ने मौका दिनुभयो भने जे गरे ग्रहण गरेको दिनदेखि घस्री घस्री भए पनि दुःख गरी गरी भए पनि सेवा गरे, कहीँ पनि मलाई पछुतो छैन। यो संसार फर्केर हेर्दा जे गरे राम्रै गरे भनेर पुक्लुक्क सुत्ने त्यस्तो बनाएर जानुपर्छ। मेरो कुरा बुझ्नु हुँदैछ नि है? जीवन चाहिँ कस्तो छ, हाम्रो जीवन चाहिँ घरिघरि आउँदैन, एकखेप आउँछ। त्यहाँदेखि त्यो जीवन फस्सै सकिएपछि सकियो, कहिले फर्केर यो संसारमा आउनु पाइँदैन। जस्तै किम्ती चिजको पछाडि तपाईँ त्यसलाई तपाईँले स्याहार्नुहोस् अथवा तपाईँले त्यसलाई मसार्नुहोस्, त्यो छोडेर जानुपर्छ। आफ्नै काखको पति, आफ्नै काखको पत्नी, आफ्नै छोराछोरी, नोकरी धन्दा छोडेर चट्टै जानुपर्छ। हामीहरूको बडीलाई पनि एक दिन दुई दिन चाहिँ माया गरेर रुन्छ, तेस्रो दिनदेखि त अब बडी लानुपर्छ होला हौ, बडी लानुपर्छ होला हौ, अलिअलि गनाउन पनि थालेछ भनिहाल्छ। त्यस्तो खालको त्यो जिन्दगी चाहिँ एकखेप मात्रै आउँछ। दोस्रो इतिहासको किताब 29 अध्यायमा आउनुहोस्। हामी सबै परदेशी हो संसारमा।
त्यो कुराले एकदम मुटु पक्रेको हुनुपर्छ, मुटु खाएको हुनुपर्छ हामीलाई, अनि मात्रै हामी त्यस्तो खालको हामीहरूको गरी गराइ अर्कै हुन्छ। पहिला इतिहास 29 अध्यायमा, माफ गर्नु, दोस्रो इतिहास भन्छु, पहिलो इतिहास 29 अध्यायमा आउनुहोस्। पहिला इतिहास 29 अध्यायको हो। यहाँ भन्दैछ हाम्रो जीवन चाहिँ कस्तो छ अरे भन्दाखेरि चाहिँ यहाँ लेखेको छ 15 पद पढिदिनुहोस् न जोडले।
किनभने हाम्रा सबै पिता पुर्खाहरू जस्तै
किनभने हामी तपाईँको सामु लेखेको छ होइन, त्यो तपाईँको सामु
हामी तपाईँको सामु परदेशी र प्रवासी हौँ।
यो संसार चाहिँ जति नै सुमसुम्याउनुहोस्, यहाँ चाहिँ सधैँभरि बस्दैन। हाम्रो बाजे पनि बसेन, बोजू पनि बसेन, संसारको कोही पनि मान्छे बसेन है। यसरी बुझेको हुनुपर्छ। त्यो कुराले एकदम मन खाएको हुनुपर्छ। अनि त्यहाँदेखि
हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्तै छन्
हाम्रा दिनहरू पृथ्वीमा हेर्नु त, छायालाई यसो देखेको हुन्छ, न छायालाई पक्रिन सकिन्छ। छाया भनेको कृत्रिम चिज हो, छाया भनेको ओरिजिनल होइन। छाया देखिन्छ, पक्रिन सकिँदैन। संसारको धन सम्पत्ति दौलत सम्मान इज्जत आदर चाहिँ सबै छाया जस्तो मात्रै हो। विश्वासीलाई यो कुराले च्याप्पै पक्रेपछि विश्वासीको ध्यान चाहिँ खालि स्वर्गीय कुरामा, खालि स्वर्गीय कुरामा हुन्छ। उसलाई सुत्दा पनि त्यही, बस्दा पनि त्यही, उठ्दा पनि त्यही, उसको ध्यानै त्यही हुन्छ। त्यसले गर्दा भन्दैछ प्रवासी हौँ। अनि त्यहाँदेखि हाम्रा दिनहरू यस पृथ्वी तलमा छाया जस्तै छन्।
र कुनै आशा छैन।
पृथ्वीमा चाहिँ कुनै आशा छैन। सुन्नु, पृथ्वी तलमा भनेको चाहिँ पृथ्वी तलको कुराले चाहिँ कुनै रहिरहने आशा दिँदैन। अनि अन्तमा मानिलिउँ मैले मर्ने बेलामा पश्चाताप गरेको थिएँ भने म भित्र चाहिँ पस्नु पाएँ। अनि प्रभुले भन्छ अब नरो, किन जिन्दगी एकखेप थियो, मैले तँलाई बताएको हो, एकखेप जिन्दगी थियो, अब किन रुन्छस् भनेर प्रभुले आँखाबाट आँसु पुछिदिनुहुन्छ। अनि हामीहरूको सानो एउटा राज्य हुनसक्छ, कहीँ कहीँ कसैको अधीनमा बसेर त्यो स्वर्ग राज्य पनि सानो भएर बस्नुपर्छ, तर जिन्दगीभरि त्यहाँ पनि पिर हुन्छ स्वर्गमा। स्वर्गमा पनि रिग्रेट हुन्छ, मैले चाहिँ कस्तो खालको स्वार्थी जिन्दगी बिताएछु, मैले त्यही खाना ढङ्ग पारेर खाएको भए हुन्थ्यो रहेछ, त्यही मुखले कसैको निन्दा नगरी बसेको पनि हुन्थ्यो रहेछ, त्यही घुँडा मैले प्रभुलाई टेकेर धेरै परिवारको लागि प्रार्थना गरेको भए पनि हुन्थ्यो रहेछ। छि छि, मैले संसारको कुरा पक्रेछु। ड्रामा खेल्ने मान्छेले, ड्रामा देखाउने मान्छेले स्टेजको चिज पक्रेर बस्दैन, त्यो त एकछिन त्यहाँ आएको मात्रै हो। त्यस्तै प्रकारले पृथ्वीको चिज हामी पक्रिन आएको होइन। हामी एकछिन हामीलाई दिएको घर हो, एकछिन दिएको छोराछोरी हो। त्यहाँ हामीले जस्तो प्रकारले नाटक गर्नुपर्छ त्यो स्टेजमा, त्यो परमेश्वरले भने जस्तै बाँच्नुपर्छ, त्यति हो। प्रभु अब मलाई बिदा गर्नुहोस् ल, म जान्छु, किनभने मैले मुक्तिलाई देखेँ भने प्रभु यीशु मसीह सानो नानी हुनुहुन्थ्यो, दर्शन गरेर मैले मुक्ति देखेँ भने त्यस्तो राम्रो भनिराखेर गयो हो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
पुस्तक बाइबल पढी पालन गर्नाले जीवनमा सहायक गर्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey it will help you all the way. All the best book to read is the Bible. जवान केटाहरूलाई अनुवाद गरिदिनुपर्छ, ठुलो छ त केटाहरू।
अनुवाद गर्नुपर्छ पर्दैन होला, बोल्छ हुन्छ।
छोराहरूले सबैजनाले इङ्ग्लिस बुझ्छ नि होइन, नेपाली बुझ्छ नि होइन, बुझ्छ होइन?
बुझ्छ।
ल ट्राई, बिस्तारै भन्छु म, फलो गर्ने कोसिस गर्नु,
त्यो
नभए जरुरत पर्छ भने चाहिँ भन्नु, केही छैन।
बहिनी बसेको छ सुन भाइले बोलेको सुन सुनेको भाइ, त्यो बहिनी भाइ एकजना बहिनी पनि लाइनमा बसेको छ ल।
हजुर, ए ल हुन्छ
ए जय मसीह भन्ने त्यो सुन्छ कि सुन्दैन?
हुन्छ।
एक्चुअली जय मसीह बहिनीले सुनै सुन्दैन।
सबैलाई जय मसीह, जय मसीह। अनलाइनमा हुनुभएको बहिनीले सुन्नुहुँदैछ? म्युट गरेको होला नि त।
होइन, उहाँले सुन्नुहुन्छ।
ए ल सुन्नुहुँदैछ। ल हामी सबैजना मिलेर मत्तीको किताब 25 अध्यायमा पल्टाउँछौँ।
मत्तीको किताब 25 अध्याय 13 पद मात्रै हामी पढ्छौँ। 25 अध्यायको 13 पद ल, Matthew chapter 25 verse 13। ल हामी सबजना मिलेर पढौँ यो चाहिँ। यसकारण जागा रहो, किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ। प्रार्थना गरौँ है त सानो यतिकै। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु यीशु मसीहको नाउँमा अनि पवित्र आत्माको नाउँद्वारा तपाईँले संसारमा गर्नुभएको मुक्तिको कामको लागि, हाम्रो हातमा दिनुभएको बाइबलको लागि अनि दिनुभएको मण्डलीको लागि, हामीलाई जीवनमा दिनुभएको खानेकुरा, पिउने कुरा, लाउने कुरा सबैको लागि, कतिपय कुराहरू दिनु भएन ताकि हामी पातिएर बिग्रिएर जान्छौँ भनेर, त्यसको लागि पनि धन्यवाद। अनि तपाईँले स्वर्गीय कुरा दिनुभएको लागि, आत्मिक आँखा खोलिदिनु भएको लागि, यस घडी पनि तपाईँको रगतको छिड्काउ हाम्रो हृदयमा दिनुहोस्। हिब्रू 10:22 अनुसार तपाईँले मण्डलीलाई यसरी जगडा गरेर भेला गराउनु भयो। तपाईँको वचनको भोक तिर्खा राखिकन आए तपाईँका छोराछोरीहरू सबैलाई नरम करम मिलाएर दिने प्रभु तपाईँ हुनुहुन्छ। मान्छे त एउटा साधन मात्रै हो, तर तपाईँलाई मान्छे नै चाहिन्छ। यस कारणले गर्दा भजनको किताब 12 अध्यायको 6 पद, एफिसी 3:20 पुरा गर्नुहोस्। तपाईँले पावर अफ डार्कनेस अर्थात् अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि क्रुसमा हराउनु भएको लागि धन्यवाद। तपाईँले अति नै माया गर्नुहुन्छ। हामी जस्तै लडे तापनि तपाईँ फेरि उठाउन सक्ने प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रा बीचमा जवान छोराहरू छन्, सबैले पनि प्रभु नेपाली भाषामा बुझ्न सक्ने आज उनीहरूलाई पनि ज्ञान बुद्धि दिनुहोस्, ताकि उनीहरूको आफ्नो आफ्नो खाँचो उनीहरूले पनि टिप्न सकुन् र तृप्त हुन सकुन्। अनलाइनमा भएकाहरूले पनि आशिष पाउन सकुन्। यो वचनको अभिभार तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। त हामीले मत्तीको किताब 25 अध्यायमा चाहिँ अस्तिदेखि नै हामीले हेर्दैछौँ, 10जना कन्याहरू जस्तै हो स्वर्गको राज्य भनेको चाहिँ दसैँजनाको सुरुमा प्रभुलाई राम्रोसँगले ग्रहण गर्दा पाप क्षमा भएको, दसैँजनाको जीवनको पुस्तकमा नाम लेखिएको, अनि त्यसमध्ये 5जना चाहिँ मूर्ख ठहरियो भनेको चाहिँ प्रभु आउने बेलामा चाहिँ बाइबललाई होसियारसँग नपढ्ने, पवित्र जीवन नबिताउने, प्रभुको स्वर्गीय राज्यलाई नपत्याउने, हल्का प्रकारले लिने, भित्रभित्र पापको जीवन बिताइबस्ने, मुखले चाहिँ प्रभु प्रभु भन्ने तर जीवनमा नदेखाउने, यस्तो सबै कुराहरू चाहिँ यो चाहिँ एउटा कस्तो भनेदेखि चाहिँ डुप्लिकेट अथवा कृत्रिम भन्छ नेपालीमा, कृत्रिम क्रिस्चियन भएको कारणले गर्दा ऊ चाहिँ मूर्ख ठहर्छ भनेर लेखेको छ। तर जस कसैले चाहिँ प्रभुलाई प्रस्ताव गर्यो, प्रभुलाई ग्रहण गर्यो, त्यसको बादमा सेवा सङ्गतिलाई पनि एकदमै ध्यान दियो। अनि हामीले हेर्दै हेर्दै थियौँ, धेरैवटा सिरिज अथवा हामीले श्रृङ्खला हेऱ्यौँ ताकि हाम्रो जीवनमा कति धेरै मूर्खता बाँधिएको हुँदो रहेछ, निकाल्दै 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 प्रभु आउने बेलासम्म चाहिँ हामी एकदम धेरै माथि माथि श्रेणीकोमा पुगिसक्यौँ। झर्कने बानी थियो, झर्किन छोड्यो, रिसाउने बानी थियो, रिसाउन छोड्यो, अर्काको निन्दा गर्ने बानी थियो, निन्दा गर्न छोड्यो, अर्कालाई ढालेर कुरा गर्थ्यो, त्यस्तो पनि छोड्यो, अशुद्ध खानपिन त छोड्यो छोड्यो, संसारको साथीभाइ जसले प्रभुलाई पाएको छैन सबै छोड्यो, मण्डलीको अधीनमा आयो। अनि कुनै चर्चभित्र पनि कुनै विश्वासीले नराम्रो गर्यो भने त्यसलाई पनि सह्यो, थप्पड हिर्कायो पनि सह्यो। यस्तो खालको कुरा चाहिँ हामीले हेर्दै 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 ल्यायौँ। अनि मण्डलीमा कति अनुशासनहरू हुन्छ, अनुशासनलाई पनि खप्न सक्ने खालको भयो। अनि अन्तिमसम्म लागिरह्यो। कहिलेसम्म? प्रभुले हामीलाई बोलाउनुहुन्छ सुसमाचारद्वारा पहिला ग्रहण गरेको दिन, त्यसको बादमा पनि परिवारबाट समाजबाट सतावटहरू आउन सक्छ, त्यो चुनिएकोबाट जानुपर्छ, बोलाइएको चुनिएको। अनि अन्तमा एउटा अन्तिम पद पढेका थियौँ, विश्वासयोग्य रहिरह्यो। सबजना भन्नुहोस् के रहिरह्यो? लास्टसम्म विश्वासयोग्य। प्रभुले मानिलियो एउटा झाडु लाउने ड्युटी दिएको थियो भने त्यही ड्युटीमा मर्ने बेलासम्म त्यहाँ पाइयो। मानिलियो एउटा कार्पेट ओछ्याउने जिम्मा दिएको थियो भने त्यहीँनिर बुढी हुन्जेलसम्म बुढो हुन्जेलसम्म गरिरहेको रहेछ। वचनको सेवाकाई दिएको छ भने लास्टसम्म विश्वासयोग्य भइरहेको रहेछ। अनि यस प्रकारले रुपियाँ पैसाको खजानाको जिम्मेवारी दिएको थियो भने एकदम पाइ पाइ पैसाको हिसाब राखेको, सबैमा जवानहरू छ भने वृद्धहरूको अधीनमा बसेको, एउटै स्वास्नीको पति, एउटै लोग्नेको पत्नी भएर बस्यो, जवान छोराछोरीले पनि एकदमै मण्डलीको अधीनमा बसेर बसिबस्यो भने चाहिँ प्रभु आउँदा स्याबास, विश्वासयोग्य दास, मैले तँलाई सानो कुरा जिम्मा दिएको थियो, अब म तँलाई धेरै ठुलो सहर बजारहरू स्वर्गको राज्यको जिम्मा दिन्छु भनेर त्यसो भन्नुहुन्छ भनेर हामीले हेरेको थियौँ। यस कारणले गर्दा अब आज चाहिँ हामी यहाँ भन्दैछौँ यो कुराको निम्ति चाहिँ हामी जागो रहनुपर्छ। 13 पदमा, यसकारण जागा रहो, किनभने तिमीहरूलाई न त मानिसको पुत्रको आउने दिन न त घडी नै थाहा छ भनेको थिएँ मैले, हो। त यहाँ वचनले त्यसो भन्दैछ। अन्त के चाहिँ जागो रहनु भन्दा लुकाको किताब 21 अध्यायमा आउनुहोस्। जागो भनेको अब सुत्दै नसुत्नु, आँखा चिम गर्दै नगर्नु भनेको होइन। अघि दाजुले प्रार्थना गर्नुहुँदै थियो, हामी शरीरमा खानुपर्छ, काम गर्नुपर्छ, सुत्नुपर्छ, तर आत्मामा चाहिँ एकदमै जागो, एकदमै जागो। मण्डलीको मूल्याङ्कन क्या हो, मण्डलीलाई कसरी भ्यालु गर्नु, अनि अधीनमा कसरी बस्नु, पाप आउँदा कसरी जोगिनु, ससानो प्रकारको ब्याक्टेरिया भाइरस जस्तो पाप आउँदा पनि कसरी त्यसलाई घिन गर्नु, सबै प्रकारको हामी एकदमै जागो त्यस प्रकारले रह्यो भनेदेखि चाहिँ हाम्रो भित्र आत्मालाई रोग लाग्दैन, आत्मा चाहिँ भलाचङ्गा हुँदै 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 जान्छ। त्यसले गर्दा केदेखि चाहिँ जागा रहनु भन्दा लुकाको किताब 21 अध्यायमा यहाँनिर लेखेको पाइन्छ। हो, लुकाको किताब 21 अध्यायमा भन्दैछ 33 पदमा, प्रभुले हामीलाई यो डर देखाएको पनि होइन, अनि प्रभुले चाहिँ हामीलाई यो चाहिँ डर देखाइराख्नु पर्यो भनेर छोडेको होइन। प्रभुले भनेको वचन चाहिँ के हुन्छ भन्दा 32 पदमा, म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नहुन्जेल यो पुस्ता कुनै रीतिले बित्ने छैन भन्नुभयो पहिला चाहिँ। त्यहाँबाट 33 पदमा भन्नुभयो, आकाश र पृथ्वी बितेर जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैन। प्रभुले भनेको कुरा चाहिँ यति साह्रो बाबुआमा भन्दा पनि ठुलो, घर जग्गा जमिन भन्दा पनि ठुलो, हामीले साह्रै मन पराएको कुरा भन्दा पनि ठुलो, हाम्रो आत्मा भन्दा पनि ठुलो, हाम्रो पैसा रुपियाँ सबै संसारको सबै बिक्री गर्दाखेरि पनि प्रभुको वचन जति ठुलो चाहिँ केही पनि होइन भनेर प्रभुको वचनको डर मानेर त्यस प्रकारले जागा रहने एक प्रकारले। त्यसले गर्दा आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन् भनेर चाहिँ अब 34 पदमा भन्नुभयो। अनि आफ्नै विषयमा होसियार बस, कहीँ वाक्क ब्याक्क पार्ने अचकालीपन भनेको म त आजकल त अल्छी लाग्छ हौ, चर्च जानु पनि अल्छी लाग्छ, बाइबल पढ्नु पनि अल्छी लाग्छ भन्ने खालको कुराहरू आउँछ। कतिचोटि एकदमै मान्छेलाई दिक्क लाग्छ, किनभने भित्रको मान्छे मर्दै गयो, भित्रको मान्छे आत्मिक छैन, भित्रको मान्छेले अर्कै चिज ताकेको छ भने चाहिँ स्वर्गीय कुरा चाहिँ मधुरो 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 हुँदै जान्छ, वाक्क लाग्दै जान्छ। त्यो त वाक्क ब्याक्क पार्ने अचकालीपन र यस जीवनका फिक्रीहरूले भनेको चाहिँ घरै मात्रै अथवा रुपियाँ पैसा मात्रै, गाडी घोडा मात्रै, पढाइ मात्रै, शरीरकै मात्रै, संसारको हुन्छ नि त्यस्तो कुरा मात्रै लगायो भने चाहिँ तिमीहरूका हृदयहरूलाई दबाउलान्। हृदयलाई चाहिँ के गर्छ, हृदयलाई चाहिँ तल दबाएपछि चाहिँ के हुन्छ, हाम्रो अनुहार अँध्यारो हुन्छ, हामीलाई खुसी हुँदैन जीवनमा, हाम्रो हृदयलाई तल दबाइदिन्छ र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला भनेर 35 पदमा, किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो झैँ त्यो आइपर्ने छ। त्यस्तो भयङ्कर एक दिन संसारको सबै मान्छे चुपचाप लागिरहेको बेलामा, यसरी गाडी घोडा कुदिरहेको बेलामा, मजाले खाइरहेको बेलामा, कुनै अलिकति कहीँ अलिकति पनि गन्डागोल नहुँदा, स्ट्राइक नहुँदाखेरि नै झट्टै पृथ्वी तलमा प्रभु आउनुहुन्छ। त्यो अहिले बाइबलमा म बताउँछु हो। 36 पद, यसै कारण यी सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर भनेको चाहिँ प्रभु मलाई संसारको सबै पापदेखि छुटाउनुहोस्, मलाई संसारको लवाई, संसारको खवाई, संसारको साथीभाइ, संसारको पहिरन, संसारको पापदेखि मलाई अलग राख्नुहोस्। मेरो जिन्दगी छोटो छ, यस कारण म तपाईँको स्वर्गीय राज्यको लागि ज्यादा ध्यान दिन्छु। मलाई लाउनुको लागि एक दुई जोडी लुगा भए भइहाल्छ, म लुगाको पछाडि पनि कुद्दिनँ। मलाई संसारको गाडी घोडा यसो बाटो हिँड्नुको लागि भइगयो, मलाई खालि स्वर्गको कुराको लागि ध्यान दिनु छ। मलाई वचन पढ्ने, मलाई प्रार्थना गर्ने, मलाई स्वर्गीय कुरामा ज्यादा ध्यान लाउने बनाउनुहोस् भनेर प्रार्थना गरिरहने विश्वासीलाई चाहिँ दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि जीवन चाहिँ कस्तो छ, हाम्रो जीवन चाहिँ घरिघरि आउँदैन, एकखेप आउँछ, त्यहाँदेखि त्यो जीवन फस्सै सकिएपछि सकियो, कहिले फर्केर यो संसारमा आउनु पाइँदैन।
जस्तै किम्ती चिजको पछाडि तपाईँ त्यसलाई तपाईँले स्याहार्नुहोस् अथवा तपाईँले त्यसलाई मसार्नुहोस्, त्यो छोडेर जानुपर्छ। आफ्नै काखको पति, आफ्नै काखको पत्नी, आफ्नै छोराछोरी, नोकरी धन्दा छोडेर चट्टै जानुपर्छ। हामीहरूको बडीलाई पनि एक दिन दुई दिन चाहिँ माया गरेर रुन्छ, तेस्रो दिनदेखि त अब बडी लानुपर्छ होला हौ, बडी लानुपर्छ होला हौ, अलिअलि गनाउन पनि थालेछ भनिहाल्छ। त्यस्तो खालको त्यो जिन्दगी चाहिँ एकखेप मात्रै आउँछ। दोस्रो इतिहासको किताब 29 अध्यायमा आउनुहोस्। हामी सबै परदेशी हो संसारमा। त्यो कुराले एकदम मुटु पक्रेको हुनुपर्छ, मुटु खाएको हुनुपर्छ हामीलाई, अनि मात्रै हामी त्यस्तो खालको हामीहरूको गरी गराइ अर्कै हुन्छ। पहिला इतिहास 29 अध्यायमा, माफ गर्नु, दोस्रो इतिहास भन्छु, पहिलो इतिहास 29 अध्यायमा आउनुहोस्। पहिला इतिहास 29 अध्यायको हो। यहाँ भन्दैछ हाम्रो जीवन चाहिँ कस्तो छ अरे भन्दाखेरि चाहिँ यहाँ लेखेको छ 15 पद पढिदिनुहोस् न जोडे।
किनभने हाम्रा सबै पिता पुर्खाहरू जस्तै
किनभने हामी तपाईँको सामु लेखेको छ होइन, त्यो तपाईँको सामु
हामी तपाईँको सामु परदेशी र प्रवासी हौँ।
यो संसार चाहिँ जति नै सुमसुम्याउनुहोस्, यहाँ चाहिँ सधैँभरि बस्दैन। हाम्रो बाजे पनि बसेन, बोजू पनि बसेन, संसारको कोही पनि मान्छे बसेन है। यसरी बुझेको हुनुपर्छ। त्यो कुराले एकदम मन खाएको हुनुपर्छ। अनि त्यहाँदेखि
हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्तै छन्
हाम्रा दिनहरू पृथ्वीमा हेर्नु त, छायालाई यसो देखेको हुन्छ, न छायालाई पक्रिन सकिन्छ। छाया भनेको कृत्रिम चिज हो, छाया भनेको ओरिजिनल होइन। छाया देखिन्छ, पक्रिन सकिँदैन। संसारको धन सम्पत्ति, दौलत, सम्मान, इज्जत, आदर चाहिँ सबै छाया जस्तो मात्रै हो। विश्वासीलाई यो कुराले च्याप्पै पक्रेपछि विश्वासीको ध्यान चाहिँ खालि स्वर्गीय कुरामा, खालि स्वर्गीय कुरामा हुन्छ। उसलाई सुत्दा पनि त्यही, बस्दा पनि त्यही, उठ्दा पनि त्यही, उसको ध्यानै त्यही हुन्छ। त्यसले गर्दा भन्दैछ प्रवासी हौँ। अनि त्यहाँदेखि हाम्रा दिनहरू यस पृथ्वी तलमा छाया जस्तै छन्।
र कुनै आशा छैन।
पृथ्वीमा चाहिँ कुनै आशा छैन। सुन्नु, पृथ्वी तलमा भनेको चाहिँ पृथ्वी तलको कुराले चाहिँ कुनै रहिरहने आशा दिँदैन भनेको। अब सबजनाले बेला बेला मलाई पनि हेर्दै गर्नुहोस्। मैले तपाईँलाई बिस्तारै भूमिकाको साथमा बताउँदैछु। हामीले एक दिन प्रभुको अगाडि गएर हिसाब दिनुपर्छ। यो कुरा पनि पढौँ। रोमीको किताबमा सबैजना आउनुहोस्। रोमीको किताब 14 अध्यायको 12 पद आउनुहोस्।
So then each of us shall give account of himself to God.
ल, एकजनाले नेपालीमा प्रष्ट पढ्नुहोस्।
यसैकारण हामी मध्ये हरेकले परमेश्वरलाई आआफ्नो लेखा दिनेछ।
यसै कारण हामी मध्ये हरेकले परमेश्वरलाई हो, देख्नुभयो, अब मेरो आफ्नै हुन्छ। प्रभुले सोध्नुहुन्छ, ल मैले तँलाई 60 वर्षको उमेर दिएँ, अनि खानुको लागि यस्तो खालको जग्गा, नोकरी गर्ने जग्गा पनि दिएको थियो, बस्नेको लागि यो बास पनि दिएको थियो, ल भन तैँले दिनमा कस्तो प्रकारले बिताइस्, तेरो भिडियो हेरौँ भनेर मेरो भिडियो निस्किन्छ। अनि मैले कस्तो बात मारेछु, कस्तो समय मैले प्रभुलाई दिँदो रहेछु, कतिको मैले स्वर्गीय कुरालाई प्रेम, सबै कुरा केही ढाँट्न पाइँदैन। हामीहरूको सबै सफा पिक्चर त्यहाँ निस्किन्छ। अनि त्यति बेला हाम्रो आफ्नो आफ्नो कामको त्यहाँनिर के हुन्छ, हिसाब किताब हुन्छ। अहिले म बताउँदै जान्छु, त्यो पनि पढिदिइहालौँ। पहिला कोरिन्थी 3 अध्यायमा आउनुहोस्, पहिला त्यो पढौँ, अनि त्यसो गर्दा हामी सफासँग बुझ्छौँ। पहिला कोरिन्थी 3 अध्यायमा, 3 अध्यायको कति पढ्नुहोस् भनेदेखि चाहिँ 14-15 पद पढ्नुहोस्।
कसैको काम
जोडले पढ्नुपर्छ है, यता पनि सुन्ने गरी। ल म कुनै मानिसको काम
कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ
जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने इनाम पाउनेछ।
रहिरह्यो भने उसले इनाम पाउनेछ। कसैको काम जलिजान्छ भने
कसैको काम जलिजान्छ भने हानि भोग्नेछ,
उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्केको जस्तो।
आफै चाहिँ बाँच्नेछ। देख्नुभयो, त्यो भन्दैछ हाम्रो सबै कामको के हुन्छ, निरीक्षण हुन्छ। निरीक्षण हुँदाखेरि प्रभुको आत्माद्वारा, सबजना ध्यान दिएर सुन्नुहोस् है, प्रभुको आत्माद्वारा प्रभुलाई प्रार्थना गरेर त्यो चिज किनेको हो कि होइन त्यो पनि प्रभुले हेर्नुहुन्छ। अनि केही चिज किनेको हो भनेदेखि त्यो चिजले प्रभुको महिमा गर्छ कि गर्दैन त्यो पनि प्रभुले हेर्नुहुन्छ। कसैसँग गफ गरेको हो भनेदेखि त्यो गफले प्रभुको महिमा हुन्छ कि हुँदैन त्यो पनि हेरेको हुन्छ। ल अब खाना कसरी खाएछ हेरौँ। हामी एक एक दिनको हिसाब, त्यहाँ हतार पनि हुँदैन, सास पनि पर्दैन। त्यो न्याय बस्नको लागि कति हजार वर्ष पनि लाग्न सक्छ। हामीहरूको न्याय हुनको लागि केही सुर्ता चिन्ता छैन। अनि त्यहाँ केही हतार हुँदैन। हाम्रो सबै लु खाना कसरी खायो हेरौँ, लु नानीसँग कसरी बात मारे हेरौँ, लु फ्यामिली प्रेयर गरेको गरेकिन हेरौँ, लु यति तारिक बाइबल पढे कि पढेन हेरौँ। सबै हामीले थोत्रे गफ गरेको, हामीले अर्काको ब्याकबाइटिङ गरेको, हामीले खाना खाएको, त्यहाँबाट थपेको अनि कोचेको पनि निस्किन्छ। कोचेको भने के भनेको? अगाइसकेर कचक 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 पारेर खाएर त्यस्तोहरू पनि निस्किन्छ सबै कुरा। किनभने चाहे खाओ चाहे पिउ चाहे जेसुकै गर उहाँको महिमा हुनुपर्छ भनेको छ नि त बाइबलले, छ कि छैन भन्नुहोस् त? त्यसले त म आएको दिनदेखि तपाईँहरूलाई भन्दैछु, कसैले तपाईँलाई ज्यादा हाल्दै भने पनि ज्यादा हाल्दैछ भने नदोस्याउनुहोस्, पहिले कटाइदिनुहोस्, डाँडा कटाइदिनुहोस्, उता फ्याँकोस् कि राखोस् कि जेसुकै गरोस्, तर कति खाने, किन प्रभु खुसी हुनुपर्छ हाम्रो जीवनद्वारा हो। यो कुरा पनि पहिला पढिदिइहाल्नुहोस्। पहिला कोरिन्थी 10 अध्यायको 31 पद पढ्नुहोस्।
यसकारण चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर।
यसकारण चाहे तिमीहरू खाओ चाहे पियो जेसुकै गर। देख्नु, त्यसले गर्दा हामी सुन्नुहोस् है, 2 दिनको परदेशी हो, यहाँ बाँचेको कारण चाहिँ यहाँ सधैँभरि बस्न लागेन, हामी परदेशी हो भने बाइबलले। जे पनि गर्छौँ बाँचुन्जेल खाएको पिएको हिँडेको बात मारेको सबै कुराद्वारा प्रभुको महिमा गर्नुपर्छ। त्यहाँबाट हाम्रो टक्कै पिरियड सकिन्छ। स्टेजमा ड्रामा देखाएको जस्तै हो, एउटा ग्रुप आउँछ, ड्रामा देखाउँछ, अनि ड्रामा सकेपछि सट्टै पर्दा बन्द हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? सक्यो। त्यहाँदेखि त्यो पर्दा बन्द भएपछि त्यो मान्छे त्यहाँबाट जान्छ। त्यस्तै प्रकारले हामीहरूको जीवनको पर्दा ठ्याक्क बन्द भएपछि प्रभुको अगाडि पुगिन्छ। अनि त्यहाँदेखि प्रभुले सबै कुरा हिसाब किताब हेर्दा, सुन्नुहोस् न, मैले अर्काको ब्याकबाइटिङ गरेको मैले देख्छु भिडियो मेरो, मैले आज निन्दा गरेको देख्छु, मैले दिल्लगी गरेको पनि देख्छु म आफै। त्यो पनि समस्त स्वर्गदूतको सभामा प्रभुले पनि हेर्नुहुन्छ, सबजनाले अगाडि गएको अग्रजहरूले पनि हेर्छन्। अनि त्यहाँ कतिको चाहिँ यति राम्रो आउँछ, दिनमा कसैको ब्याकबाइटिङ पनि गरेको छैन, सेतै मात्रै सेतै मात्रै, राइट मात्रै राइट मात्रै राइट मात्रै आउँछ। अनि जब मेरो भिडियो आउँछ त्यति बेला म रुनुपर्छ, यति रुनुपर्छ रुनुपर्छ रुनुपर्छ। अनि अन्तमा मानिलिउँ मैले मर्ने बेलामा पस्ताव गरेको थिएँ भने म भित्र चाहिँ पस्नु पाएँ। अनि प्रभुले भन्छ अब नरो, किन जिन्दगी एकखेप थियो, मैले तँलाई बताएको हो, एकखेप जिन्दगी थियो, अब किन रुन्छस् भनेर प्रभुले आँखाबाट आँसु पुछिदिनुहुन्छ। अनि हामीहरूको सानो एउटा राज्य हुनसक्छ, कहीँ कहीँ कसैको अधीनमा बसेर त्यो स्वर्ग राज्य पनि सानो भएर बस्नुपर्छ, तर जिन्दगीभरि त्यहाँ पनि पिर हुन्छ स्वर्गमा, स्वर्गमा पनि रिग्रेट हुन्छ। मैले चाहिँ कस्तो खालको स्वार्थी जिन्दगी बिताएछु, मैले त्यही खाना ढङ्ग पारेर खाएको भए हुन्थ्यो रहेछ, त्यही मुखले कसैको निन्दा नगरी बसेको पनि हुन्थ्यो रहेछ, त्यही घुँडा मैले प्रभुलाई टेकेर धेरै परिवारको लागि प्रार्थना गरेको भए पनि हुन्थ्यो रहेछ। छि छि, मैले संसारको कुरा पक्रेछु। ड्रामा खेल्ने मान्छेले, ड्रामा देखाउने मान्छेले स्टेजको चिज पक्रेर बस्दैन, त्यो त एकछिन त्यहाँ आएको मात्रै हो। त्यस्तै प्रकारले पृथ्वीको चिज हामी पक्रिन आएको होइन। हामी एकछिन हामीलाई दिएको घर हो, एकछिन दिएको छोराछोरी हो। त्यहाँ हामीले जस्तो प्रकारले नाटक गर्नुपर्छ त्यो स्टेजमा, त्यो परमेश्वरले भने जस्तै बाँच्नुपर्छ, त्यति हो, त्यो कुरा हो। त्यसले गर्दा यहाँ भन्दैछ, अब यहाँ पढ्नुहोस् त, पहिला कोरिन्थी 3 अध्यायको अघि हामीले पढेको 14-15 पद पढ्नु।
कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ।
कुनै मानिसको काम बनाएको छ र पाउनेछ,
कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफू चाहिँ बाँच्नेछ।
जलिजान्छ भने हानि भोग्नेछ। त्यो पनि पस्ताव गर्ने मौका पायो भने मात्रै त्यहाँ लेखिदिएको। अब मानिनुहोस् न, यता हेर्नुहोस् त, अब कसैको घर जल्दैछ अरे, कति किम्ती किम्ती सब जल्यो होइन, कति जीवनभरि आज दाँती नङ्ग्री गरेको भन्छ नि नेपालीमा, दाँती नङ्ग्री गरेको भने एउटा दुःख गरेर जो गरेर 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 दाँती नङ्ग्री गरेर घर बनायो, अनि घरै हुर्र जल्यो। अन्त आफू चाहिँ पछाडिबाट कहीँबाट दैलो भत्काएर फुत्तै लुगा पनि डढ्दै डढ्दै बाहिर आइपुग्यो, निभायो भने के रहन्छ? केही रहँदैन। त्यस्तै हुन्छ हामीले गरेको प्रत्येक चिज चाहिँ प्रभु म एक दिन 12 घन्टाको हुन्छ, मैले तपाईँलाई खुसी पार्नुपर्छ, म एकछिन भए पनि मण्डलीको लागि प्रार्थनामा बस्छु, मण्डलीको लिस्ट हुनुपर्छ सबै। त्यसमा त तपाईँ र म विश्वासयोग्य हुने भने चाहिँ हामीले अब तपाईँहरूको बेथेल मण्डली छ, प्रत्येकले एका दोस्राको निम्ति प्रार्थना गरेको हुनुपर्छ। बिहानै उठेर प्रत्येक घरको प्रत्येक सदस्यको नाम काटेर, त्यसो भयो भने मात्रै सत्य प्रेम हुन्छ। अर्को परिवारले मेरो लागि प्रार्थना गरिदिइरहेको छ, मैले चाहिँ जिन्दगीमा उसको लागि एकखेप पनि प्रार्थना गरेको छैन, कस्तो स्वार्थी भयो कि भएन, डरलाग्दो हो त्यस्तो। त्यसले गर्दा हामीलाई प्रब्लम सबै निकाल्नुहुन्छ। त्यो त हामी एउटै परिवार हो भनेदेखि हामीले सबैको ख्याल राख्नुपर्छ यो कुरा। अब म तपाईँलाई बताउँछु मान्छे मर्ने बेलामा त्यस कारण कस्तो प्रकारले जीवन जियो अनि मर्ने बेलामा चाहिँ मान्छेले के भने त्यो चाहिँ सत्य हुन्छ हो। त्यो कुरा अलिकति म बताउँछु। मर्ने बेलामा भनेकोलाई चाहिँ कानुनले डाइङ डिक्लेरेसन भन्छ। सबजना भन्छ के अरे डाइङ डिक्लेरेसन भनेको चाहिँ भोलि पर्सि यहाँ अमेरिकाकै कानुन तपाईँहरूले पढ्दा नै हुन्छ। जब मान्छे मर्ने बेला हुन्छ, मर्ने बेलामा चाहिँ उसले ढाँट्दैन अरे। मर्ने बेलामा चाहिँ उसलाई उसले के भन्यो, फलानाले गर्दा म मरेको भनेर भनिराख्यो भने हो, त्यो चाहिँ मर्ने बेलामा उसको स्टेटमेन्ट लिन्छ अनि त्यस आधारमा उसको केस चल्छ। मान्छे मरे तापनि केस चल्छ। त्यो त मर्ने बेलामा चाहिँ कसैले पनि ढाँट्दैन, मर्ने बेलामा चाहिँ मान्छेले सत्य बोल्छ। यस कारणले गर्दा त्यो चाहिँ डाइङ डिक्लेरेसन उसले चाहिँ सिग्नेचर गरे जस्तै हो भनेर आज मजिस्ट्रेटले गएर त्यो स्टेटमेन्ट लिन्छ अनि त्यो चाहिँ के गर्छ, त्यो चाहिँ आज सत्य साबित ठहर्छ। यस कारणले गर्दा संसारमा म एक दुईजना मान्छेको नाम भन्छु बाइबलबाट, मर्ने बेलामा उनीहरूले के भने। पहिला हामी पढौँ कसको बारेमा भनेदेखि चाहिँ साइमन, लुकाको किताब 2 अध्यायको 29 र 30 पदमा उनले पनि अब कहिले जन्मेको थियो, कहिले प्रभुलाई चिने, कहिले प्रभुको सेवामा आए हामीलाई थाहा छैन, तर मर्ने बेलामा उनले यो भनिराखे। लुकाको किताब 2 अध्यायको 29 र 30 पद पढ्नुहोस्, जोडले पढ्नुहोस् बहिनी, यता पनि सुन्ने गरेको छ, पढिदिनुहोस् प्लिज।
प्रभु, अब आफ्नो वचन अनुसार
प्रभु, अब उसको मर्ने बेला भयो, सुन्नुहोस् है, प्रभु अब आफ्नो वचन अनुसार
तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ,
दासलाई, सबजना भन्छ कस्तो प्रकारले अरे, शान्तिसित बिदा दिनुहोस्। हेर्नुहोस् त्यो मान्छे कति शान्तिप्रिय मान्छे रहेछ। त्यसले मर्ने बेलामा भने प्रभु अब मेरो मर्ने बेला भयो, मलाई अब शान्तिसँग बिदा गर्नुहोस् भन्दैछ। कति राम्रो भन्दैछ हेर्नुहोस् त। त्यहाँदेखि किनकि मेरा आँखाहरूले
किनकि मेरा आँखाहरूले तपाईँको मुक्ति देखेका छन्, जुन मुक्ति तपाईँले सबै मानिसहरूको सामु तयार पार्नु भएको छ।
देखेका छन् जुन मुक्ति सबै मानिसहरूको। हेर्नुहोस् त, यता मलाई हेर्नुहोस्, कम्ती भन्यो तर ठुलो ठेली नै भन्यो। मेरो पछाडि भन्नुहोस् ल, कम्ती भन्यो ठेली नै भन्यो। ठेली भनेको त कति भन्यो भन्यो, तर भन्नु चाहिँ कम्ती भन्यो। त्यसले गर्दा यो मान्छे शान्ति मन पराउने मान्छे रहेछ भने अब मलाई शान्तिसँग बिदा गरिदिनुहोस्, अब म जाँदैछु। किन भन्दा चाहिँ मैले मुक्ति देखेँ भन्यो। के भन्यो? त्यो त हेर्नुहोस् कति धेरै भन्यो। अब उसको त्यो कुरालाई बयान गर्नु भनेदेखि चाहिँ ठेली हुन्छ, त्यस कारण कम्ती भन्यो तर ठेली भन्यो भनेको चाहिँ कसरी चाहिँ मुक्ति पाएछ भन्नु पर्यो भने कति लामो हुन्छ होला, कति सेवा सङ्गति गर्यो होला। अनि त्यो मान्छे जहिले मन्दिरमा सेवा गरिबस्थ्यो अरे, गरिबस्थ्यो अरे। अनि मर्ने बेलामा उसले के भन्यो, प्रभु अब मलाई बिदा गर्नुहोस् ल, म जान्छु, किनभने मैले मुक्तिलाई देखेँ भने प्रभु यीशु मसीह सानो नानी हुनुहुन्थ्यो, दर्शन गरेर मैले मुक्ति देखेँ भने त्यस्तो राम्रो भनिराखेर गयो हो। अब अर्को एकजना मान्छे जसलाई प्रभुले छोरा त चाहिँ मेरो सेवा गर ल, मेरो सेवा गर्नु हतपत जोसुकैले पाउँदैन, अनि मेरो सेवा गर्दा जोसुकैले पाउँदैन, त्यो भाकलको नाम चाहिँ हो नाजिरी भाकल भन्नुहोस् सबजनाले, नाजराइट भो भन्नुहोस्। त्यो चाहिँ अब अङ्ग्रेजीमा नाजराइट भो, नेपालीमा चाहिँ नाजिरीको भाकल, जोसुकैले पाउँदैन। त्यो चाहिँ लेबी भएको जस्तै अथवा फुल टाइम प्रभुको सेवामा निस्केको जस्तै एकदम उत्कृष्ट मास्लो उच्च कोटिको बोलावट हो त्यो। अनि त्यो कुरा कहाँ छ भन्दा पल्टाइहालौँ, न्यायकर्ताको किताब जजेसमा आउनुहोस्, 13 अध्यायको 4 पदमा ऊ जन्मिनुभन्दा अगाडि नै उसको आमा बाउलाई यस प्रकारले भनेको थियो। 4 र 5 पद पढ्नुहोस्।
यसकारण अब म तिमीलाई यो बिन्ती गर्छु, तिमी होसियार हौ
यसकारण अब बिन्ती गर्छु, अघि पनि बाइबलले भने होसियार बस है, होसियार बस भने भनेन, भन्यो। पढ्नुहोस्।
अनि दाखमद्य वा मदिरा र कुनै अशुद्ध कुरा नखानु, किनकि हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ, अनि उसको शिरमा कुनै छुरा नपरोस्, किनकि गर्भदेखि नै त्यो बालक परमेश्वरका निम्ति नाजीर हुनेछ।
दाखमद्य वा नपिउनु, नखानु, किनकि हेर हुनेछौ, जन्माउनेछौ, नपरोस्, गर्भदेखि नै हुनेछ।
अनि उसले चाहिँ इजरायललाई पलिस्तीहरूको हातबाट छुटाउन थाल्नेछ।
हो। अब 14 पद पढ्नुहोस्, 13 को 14। अब त्यो केटाले चाहिँ के गर्नु हुँदैन थियो? आमा बाउले पनि जाँड रक्सी खानु हुँदैन रहेछ, अलग्गै बस्नु पर्दो रहेछ। त्यो नानी जन्मिसकेपछि नानीले के खानु हुँदैन रहेछ?
उसले दाखको बोटबाट उत्पादन भएको कुनै पनि थोक नखाओस् र दाखमद्य वा मदिरा नपिओस् अनि कुनै अशुद्ध कुरा नखाओस्।
उसले दाखको बोटबाट कुनै पनि थोक नखाओस्, दाख मदुवा मदिरा नपियोस्, कुरा नखाओस्,
मैले उसलाई जुन जुन आज्ञा दिएको छु ती सबै उसले पालन गरोस्।
दिएको छु उसले। हो, हेर्नुहोस्, अब यो मान्छेको नाम जोडले भन्नुहोस् ल मेरो पछाडि, स्यामसन भन्नुहोस्। स्यामसन नाजिरी थियो। नाजिरीको भाकलको त्यस्तो उच्च कोटिको परमेश्वरबाट के पाएको थियो उसले? एउटा प्रिभिलेज भनौँ, एउटा सुअवसर पाएको थियो प्रभुको सेवा गर्ने। तर के भयो भनेदेखि चाहिँ सबजना मलाई हेर्नुहोस् यता, बिस्तारै बिस्तारै यो मान्छेले केयरलेस गर्दै गयो। अनि के भनेर केयरलेस गर्यो भने, हुन्छ नि, बेविचार गर्दा हुन्छ, जाँडरक्सी खाँदा हुन्छ, छुँदा हुन्छ भनेर चाहिँ जुन जुन कुरा नछुनु भनेको थियो, सुन्नुहोस् है, अशुद्ध चिज, मरेको चिजलाई अशुद्ध भन्थ्यो। अनि सिंह मारिराखेर गएर सिन्नु पनि छोकै छ। फेरि सिंहको त्यो करङमा मौरीले डुँड लगाएछ अथवा चाका बनाएछ, त्यो पनि चाखेकै छ। अनि व्यभिचारी स्त्रीसँग पनि हिँडेकै छ। त्यसो गर्दै गर्दै सिमाना नाङ्दै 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 गयो। नाङ्दै नाङ्दै गइसकेपछि उसले परमेश्वरलाई मेरो भाषा हुन्छ हेप्दै हेप्दै गयो, हेप्दै गयो। उसले एडभान्टेज लिँदै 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 गयो। स्वर्गीय कुरालाई प्रमुखता दिएन। जिन्दगी एकैचोटि आउँछ, अघि पनि भनेको थिएँ, जिन्दगी एकैचोटि आउँछ। त्यसो गर्दै गर्दै गएपछि एउटा यस्तो समय आयो, रातो लाइन, रातो लाइन भनेको यहाँदेखि उता गएछ भने चाहिँ खतरा आयो भने रातो लाइन पनि क्रस गरेर गयो। हो, क्रस गरेर गइसकेपछि त के भयो? अस्ति तपाईँले हेरिसकेछ कि उसले चाहिँ भित्री आँखा, अघि दाजुले पनि प्रार्थना गर्नुभयो, भित्री आँखाभन्दा बाहिरी आँखाले हेर्न थाल्यो। जता केटी देख्यो त्यतै कुद्ने भयो, जता जे देख्यो त्यही कुद्ने भयो। अनि त्यसो हुँदै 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 गइसकेपछि अन्तमा त्यो मान्छे पलिस्तीको हातमा पक्ड्यो। पक्रेपछि उसको आँखालाई एकदमै कोट्याएर अब यस्तो केही एउटा करुवा जस्तोले कोट्याएर कडक कडक गरेर आँखा निकालेर, तेरो त आँखा हेरेर आँखाले जता देखायो त्यतै हिँड्ने होइन त, त अर्काको छोरीलाई यसरी ताक्ने होइन त भनेर चाहिँ त्यसरी पहिला आँखा निकाल्यो अरे। आँखा निकालेर हातखुट्टा बाँध्यो भनेको छ। हातखुट्टा बाँधेर त्यहाँबाट जेलभित्र लग्यो, त्यहाँबाट फेरि हात फुकाएर चाहिँ अन्त खुट्टा बाँधेको छ, के के कस्तोमा बाँधेको छ, जाँतो पिस्नु अरे शत्रुको पछाडि, शत्रुको घरमा जाँतो पिस्नु लगायो। अनि लास्टमा अब यो मान्छेले मर्ने बेलामा के भन्दो रहेछ पढिराखौँ न। हो, मर्ने बेलामा भनेको चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ। 16 अध्यायको 30 पद पढ्नुहोस्।
अनि सिम्सोनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्।
यसो भने पलिस्तीहरूसँगै मर्न दिनुहोस्,
अनि तिनी भयभरको शक्ति लगाएर निहुरे।
शक्ति निहुरे, त्यो घर
तब त्यो घर ती शासकहरूमाथि र त्यसमा भएका सबै मानिसहरूमाथि ढल्यो।
शासकहरूमाथि ढल्यो,
अनि आफ्नो मृत्यु हुँदा तिनले जतिलाई मारे ती मरेकाहरूको सङ्ख्या तिनले आफ्नो जीवनभरि मरेकाहरूको भन्दा बढी भयो।
मृत्यु हुँदा मारे सङ्ख्या मर्ने बेलामा के भन्दैछ सुन्नुहोस् ल। मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। विश्वासीसँग कि सबजना सुन्नुहोस् है, विश्वासीहरूसँग चर्चमा सङ्गति गर्दा गर्दै, बाइबल पढ्दा पढ्दै, प्रार्थना गर्दा गर्दै मर्न पाऊँ भने कि पलिस्तीहरूसँगै मर्न पाऊँ भने लु भन्नुहोस्,
पलेस्तीहरूसँग
राम्रो हो होइन? कति दुःख लाग्दो भने मर्ने बेलामा, त्यो पनि आत्माले छोडेर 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 जाँदा लास्टमा अनि उसले ग्राम ग्रुम अन्य जातिहरू पनि मर्यो, आफै पनि मर्यो। यसो हेर्दाखेरि यता हेर्नुहोस् त, राम्रो खालको मृत्यु भएन, घर लडेर चेप्टेर मर्यो आफै पनि, दुर्दशा राम्रो भएन। त्यो त मर्ने एक दिन सबै हाम्रो हिसाब किताब बुझाउने दिन आउँछ। मैले अस्ति उता कार्यालयमा पनि बताएँ, अनि दाजुहरू जानुभएको मिजोरीमा पनि बताएँ।
एकखेप चाहिँ हाम्रो कफिन बक्सबाट हामीलाई लास्टमा जब बक्समा बढिहाल्छ त्यति बेला हामीलाई एकछिन उठेर यता हेर्ने, जिन्दगी जन्मेको दिनदेखि अथवा प्रभुलाई पाएको दिनदेखि हेर्ने मौका दिनुभयो र हामी यसो उठेर हेऱ्यो भने चाहिँ हामीलाई ओ प्रभु बेकारमा मैले सबै जिन्दगी बर्बाद गरेछु, सबै बर्बाद गरेछु, उल्टापाल्टा नै गरेछु भनेर फेरि पुक्लुक्कै सुत्नु नपरोस्। हामीलाई चाहिँ कस्तो होस्, हामीलाई मानिलिउँ कफिन बक्सबाट उठ्ने मौका दिनुभयो भने जे गरे ग्रहण गरेको दिनदेखि घस्री घस्री भए पनि दुःख गरी गरी भए पनि सेवा गरे, कहीँ पनि मलाई पछुतो छैन। यो संसार फर्केर हेर्दा जे गरे राम्रै गरे भनेर पुक्लुक्क सुत्ने त्यस्तो बनाएर जानुपर्छ। मेरो कुरा बुझ्नु हुँदैछ नि है? आत्मिक भाषा बुझेको राम्रो, हाम्रो छोराहरूले पनि बुझेको राम्रो हो त्यस्तो कुरो। अब यस कारणले गर्दा सबजनाले मेरो पछाडि भन्नुहोस्, एउटै गोत्र भन्नुहोस् त। एउटै गोत्र भनेको चाहिँ अब बुझ्नको लागि बेथेल चर्चकै विश्वासी भनेको, सबैजना बेथेल चर्चकै विश्वासी, एउटै भाँडामा भात खाने। अब हेर्नुहोस् न, यो त घर सानो भएर मात्रै हामी अलग अलग छुटेर बसेको, तर हामी चाहिँ एउटै परिवार हो भनेर चाहिँ चर्चमा आइतबारको दिन सँगै भात खाँदा, सँगै टेबलबाट खाँदा बोल्छ कि बोल्दैन, हामी एउटै हो भनेर नि। कस्तो अहिले म यहाँनिर अमेरिकामै मरेँ भने इन्डियाबाट कोही आउँदैन मलाई गाड्नु, मलाई यहाँको गोरेले गाड्दैन, मलाई तपाईँहरूले रुँदै रुँदै लगेर गाड्छ, यो मान्छे हाम्रो मान्छे थियो भनेर। सन्तान भनेको चाहिँ त्यस्तो भयङ्कर हो, रगतको नाता। अनि मलाई पनि यहाँनिर म गोरेहरूको बिचमा मरेँ भने तपाईँहरू आउँदा चाहिँ मलाई खुसी लाग्छ, मेरो मान्छे आइपुग्यो, त्यति साह्रो। मेरो आफ्नै अन्य जाति दाजुभाइ आएर पनि हुँदैन यहाँ, हुँदैन त्यस्तो भयो त। त्यसले गर्दा भन्दैछ एउटै गोत्रमा जन्मेको दुईजना मान्छे थियो। सुन्नुहोस्, एउटै गोत्र भनेको चाहिँ एउटै सन्तानमा जन्मेको जुठो लाग्ने खालको दुईजना मान्छे थियो। अनि मेरो पछाडि भन्नुहोस्, पुरानो नियमको सावल, नयाँ नियमको सावल। अब एउटै गोत्रमा कसरी जन्मेको थियो भन्दा कसैले पढ्नुहोस्, पहिला सामुएलको किताब 9 अध्यायको 1 पदमा पुरानो नियमको सावल पनि बेन्जामिन गोत्रकै थियो। लु पढ्नुहोस्, पुरानो नियमको सावल पनि बेन्जामिन गोत्रकै थियो। लु पढ्नुहोस्, पहिला सामुएल 9:1 पद, को छिटो हुने?
अनि बिन्यामीनका
बिन्यामिनका भनेको बेन्जामिन भनेको। अनि
एकजना किस नाम भएका मानिस थिए, जो अबीएलका छोरा, जरोरका नाति, बोकेरोतका पनाती, अपिहका खनाती थिए।
किस नाम मानिस थिए, अबिएलका छोरा, नाति पनाती खनाती थिए, अपिय
अपिह एक शक्तिशाली धनी बिन्यामिनी मानिस थिए।
धनी थिए। अब उसको छोरा, उसको नाति पनातीको नाम चाहिँ सावल हो। तपाईँले पढ्दै जानु अब समय बचाउनको लागि। सुन्नुहोस् है, अब यो चाहिँ पुरानो नियमको बेन्जामिन गोत्रको सावल भयो, तपाईँले पढ्दै जाँदा भेट्छ। अब नयाँ नियमको सावल पनि त्यही गोत्रको हो। फिलिपीको किताब 3 अध्यायको 5 पदमा फिलिपीले के अरे पावलले के भन्छ, उसले गवाई दिँदा कुन चाहिँ गोत्रको अरे ऊ पनि?
आठौँ दिनमा
फिलिपी 3:5 पद हो। ल पढ्नुहोस्, पढ्नु। आठौँ दिनमा खतना भयो,
मेरो खतना भयो, इस्राएली जातिको हुँ, बिन्यामिन कुलको हुँ।
इजरायली जातिको हुँ। देख्नुभयो सबजना भन्नुहोस् कुन चाहिँ कुलको रहेछ? बेन्जामिन कुलको। अब यति बुझिहाल्यो। हेर्नुहोस् है, एउटै कुलबाट जन्मेको भए पनि भिन्नता के हुँदो रहेछ भन्दा अब पुरानो नियमको सावल मर्ने बेलामा के भन्यो त्यो सुन्नु न हो। यता हेर्नुहोस् सबजना मलाई, उसलाई पनि सिंहासन दिएको थियो, उसलाई पनि मौका दिएको थियो, उसलाई पनि राजा बनाएको थियो, उसलाई पनि परमेश्वरले माया गरेको मान्छे हो। सुरुमा त त्यो मान्छे नम्र थियो, नम्र थियो भन्छ। कसरी नम्र थियो अरे भन्दा, आइज न हौ आइज, सामुएलले पर्खिरहेको छ तिमीलाई अभिषेक गर्ने अरे भन्दा, अबै म जस्तो तुच्छ मान्छे कसरी राजा हुन्छु र भनेर चाहिँ दराजको चेपतिर लुक्यो अरे। नम्र अरे, एकदमै राम्रो, भयङ्कर राम्रो। तर जब विश्वासमा बढ्दै गयो अथवा प्रभुले दिनुभएको जति इजाजतहरू थियो, सहुलियतहरू थियो, सम्मानहरू थियो, त्यसलाई त्यसमा बढ्दै बढ्दै जाँदा त पछाडि त्यो मान्छे कस्तो भयो भने चाहिँ प्रभुको वचनलाई बिस्तारै बिस्तारै पन्साउने, प्रभुलाई उल्टा सिकाउने खालको निकै बाठो बाठो दिमाग लगाउने मान्छे भयो। अनि त्यहाँदेखि के भयो लास्टमा त अब कति साह्रो अन्धा भयो भनेदेखि चाहिँ आफ्नै ज्वाइँ दाउदलाई, आफ्नै ज्वाइँ भनेको त नाता नाति भल्ट्याङ भुल्टुङ आफ्नो छोरीको नाता नाति उसकै नाता नाति हो नि त, तर आफ्नै ज्वाइँलाई चाहिँ भित्तामा भालाले घोचेर मार्ने खालको चाहिँ त्यति साह्रो ज्वाइँको खेदो गर्यो, छोरीलाई विधवा बनाउन खोज्यो। त्यस्तो मान्छे आत्मिक अन्धा हुँदै गएपछि क्या हो, को आत्मिक हो, को विश्वासी हो, को अन्य जाति हो केही छुट्याउन सक्दैन, त्यसले दुश्मनी मोलिरहेको हुन्छ, त्यस्तो खालको यो मान्छे भयो। अब यस कारणले गर्दा यो मान्छेले आफ्नो ज्वाइँलाई कति साह्रो गर्यो। पहिला सामेल 18 को आउनुहोस्, पहिला सामेलको किताब 18 अध्याय त्यो पढिहालौँ। 18 अध्यायमा 18 अध्यायको 11 पद पढ्नुहोस्। आफ्नै ज्वाइँलाई कसो गर्न खोज्यो पढ्नुहोस्।
तब साउलले त्यो भाला हाने, किनभने तिनले भन्थे, म दाऊदलाई यसले भित्तैमै टाँस्ने गरी प्रहार गर्नेछु।
सावलले भाला हाने, किनभने तिनले भन्थे, म दाउदलाई भित्तैमा टाँसिने गरी प्रहार गर्नेछु।
तर दाऊद दुईपल्ट तिनको सामुबाट तर्के।
दाउद दुईपल्ट तर्के। देख्नुभयो? हेर्दा यस कारण त यो मान्छे म्याड भन्नु सबजनाले म्याड हुँदै गयो, एकदम वाइल्ड हुँदै गयो। यस कारण सुन्नुहोस्, प्रभुलाई ग्रहण गरेर मात्रै हुँदैन, प्रभुलाई विश्वास गरेर मात्रै हुँदैन। हामी चाहिँ बिस्तारै बिस्तारै शैतानले भेट्यो भने चाहिँ बाइबल पढेन, प्रार्थना गरेन, विश्वासीलाई प्रेम गर्न जानेन, छिटो माफ गर्न जानेन, विश्वासी चिनेन, मण्डलीको भ्यालु बुझेन भने चाहिँ वाइल्ड हुँदै जान्छ। के हुँदै जान्छ? वाइल्ड भनेको जङ्गली जङ्गली टाइपको हुँदै जान्छ, म्याड हुँदै जान्छ। त्यहाँबाट त के हुन्छ? पहिला सामुएल 26 अध्यायमा आउनुहोस्। पहिला सामुएलको किताब 26 अध्यायमा, 26 अध्यायको 21 पदमा यो मान्छेले के भन्यो? मर्ने बेलामा भनेको यो पनि लु पढ्नुहोस्।
तब साउलले भने, मैले पाप गरेको छु, फर्क मेरा छोरा दाऊद, किनकि अबदेखि उसो म तिमीलाई कुनै हानि गर्ने छैन, किनभने आजको दिन मेरो प्राण तिम्रो दृष्टिमा अनमोल ठहरियो।
सावलले भने, मैले पाप गरेको छु, फर्क मेरा छोरा दाउद, किनकि अबदेखि उसो गर्ने छैन। आजको दिन मेरो प्राण अनमोल ठहरियो, हेर
हेर, मैले मूर्खता देखाएको छु अनि साह्रै ठुलो भूल गरेको छु।
देखाएको छु। देख्नुभयो? मर्ने बेलामा यता सबजना मलाई सुन्नुहोस्, मर्ने बेलामा कमसेकम मुखले त ठिक्क पार्दैछ है, तर मुखले ठिक्क पारेकै सबजना सुन्नुहोस्, यति गरेर पनि उसले खेदो गर्छ अझै। तर कतिजनाको प्रस्तावमा सच्चाइ हुँदैन, भन्नुहोस् त, सच्चाइ हुँदैन। कतिजनाको प्रस्तावमा सच्चाइ हुँदैन। यसो भन्छ, मैले कसैलाई के गरेँ होला भनेदेखि प्रभु त्यसरी अँध्यारोमा ढुङ्गा हान्नुहुन्छ? मैले कहीँ केही भने होला भनेर भनेको प्रस्ताव, मैले पक्का भनेको, मैले पक्का ठुङ्गेको तिमीलाई, मैले तिमीलाई पक्का नराम्रो वचन लगाएको, मेरो भुल छ भन्नेलाई चाहिँ सिधा सिधी प्रभुले ग्रहण गर्नुहुन्छ। कहीँ केही भने होला यताउता भनेर चाहिँ तपाईँहरूको घरको खिड्की चाहिँ टङ्गै ऐना मैले ढुङ्गाले हिर्काएर फुटाएर कहीँ केही लाग्यो होला जस्तो लाग्यो, कतातिर यता ढुङ्गा गएको जस्तो लाग्यो भन्दा हुन्छ? प्रस्ताव चाहिँ सिधा सिधी हुनुपर्छ। मैले पैसा चलाएर फर्काएको होइन, मैले ब्याकबाइटिङ गरेको हो, म रिसाएको हो, म घमण्डी हो, म मन दुखाउने खालको मान्छे हो, म टेढामेढा बोल्ने खालको मान्छे हो, मैले पक्का गरेको छु भन्यो भने चाहिँ टक्कै लाग्छ। त्यो त कहिले पनि गरेँ होला भनेर त्यसलाई चाहिँ कहिले पनि प्रभुले स्वीकार गर्नुहुन्न। त्यो चाहिँ एकदम गुमाएर भनेको। अब यो मान्छेले भन्दैछ मैले ठुलो पाप गरेँ अरे, मैले मूर्खता देखाएँ अरे भनेर भन्यो। अब मर्दा चाहिँ कसरी मर्यो? पहिला सामुएल 31 अध्यायको 4 र 5 पदमा पढ्दाउनुहोस्। पहिला सामुएलको किताब 31 अध्यायको 4 र 5 पदमा चाहिँ यो सावल राजालाई चोट लाग्यो, लडाइँमा जाँदा जाँदै चोट लाग्यो। चोट लाग्दा त यस्तो भएछ, सबजना सुन्नुहोस् है, यस्तो प्रकारले हतियारले लागेछ कि मर्नु न बाँच्नु भन्नुहोस् त सबजनाले, मर्नु न बाँच्नु भएर जङ्गलमा अल्झेर यसरी बसिरहेको छ। अब निस्क्यौँ, निस्किनु पनि नसक्ने, अब त्यत्तिकै रगत चुँदै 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 मर्नुपर्ने त्यस्तो अवस्थामा पुगेछ। अब 4 र 5 पद पढ्नुहोस्।
तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तिम्रो तरवार झिक र त्यसैले मलाई वारपार हुने गरी घोचिदेऊ, नत्र त यी खतना नभएकाहरू आएर मलाई घोच्लान् र मेरो अपमान गर्लान्।
सावलले बोक्नेलाई भने, झिक, घोचिदेऊ, घोच्लान्,
तर तिनको हतियार बोक्नेले यसो गर्न चाहेनन्, किनकि ऊ साह्रै डराएको थियो।
चाहेन, डराएको थियो।
यसैले साउलले त्यो तरवार लिए र त्यसमाथि ढले।
सुन्नुहोस्, यसो गरे अरे। अब यस्तो प्रकारले अल्झेको छ, कसो गरौँ अब, होइन? त्यहाँबाट त आफ्नै तरबार चाहिँ यस्तो भुँडीपट्टि के मुटुपट्टि राखेको चाहिँ घप यसरी गरेर मरेको अरे। त्यो त राजाको पद पाएर पनि लास्टमा सुसाइड भयो कि भएन भन्नुहोस् त? सुसाइड भयो। अनि यहाँनिर अझै पढिदिनुहोस् न 5 पद पनि।
अनि जब तिनको हतियार बोक्नेले सावल मरेको देख्यो, तब ऊ पनि त्यसै गरी आफ्नो तरवारमाथि ढलेर तिनीसँगै मर्यो।
बोक्नेले देख्यो, त्यसको मतलब के भनेको सुन्नुहोस्, सिको सिक्छ कि सिक्दैन भन्नुहोस् न। एउटाले बाटो बिरायो भने यस्तो गर्दा के हुन्छ, अर्को पनि मर्यो। हामीले जुन बाटो देखाउँछौँ त्यही बाटो मान्छेले लिन्छ। हामीले जीवनमा राम्रो जीवन, जवान केटाहरूले जवान छोरीले राम्रो जीवन देखाएको छ भने अर्कोलाई चुनौती हुन्छ, यस्तो भयङ्कर। तर हामीले बाटो बिरायो भने अर्को पनि हाम फाल्छ। त्यहाँ त्यस्तो लेखेको छ। त्यस कारणले गर्दा हेर्नुहोस् त, स्यामसनले पनि धेरै मान्छे मारेर मर्यो, सुसाइडै गरेर मर्यो। प्रभुको वचनलाई उल्लङ्घन गर्दा राम्रो हुँदो रहेछ कि नराम्रो हुँदो रहेछ? नराम्रो हुन्छ। कहिले त प्रभुसँग कहिले हामीहरूको यति यस्तो सानो मुड्की लिएर आकाश पृथ्वी सृष्टि गर्ने परमेश्वरसँग तुजुक देखाउनु हुँदैन, कुइना ठटाउनु हुँदैन। नाकमा सास दिने प्रभु हो। प्रभुसँग कसैले के गर्नै सक्दैन, त्यस्तो कुरा हो। त्यो जहिले पनि हाम्रो चेहरा धुलोमा घोप्ट्याएर, प्रभु म माटोबाट बनेको मान्छे हो, प्रभु मलाई सहायता गर्नु, त्यसरी गर्नुपर्छ। अब त्यो मान्छे मर्यो।